दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल लाइभ क्रिकेट खबरमा। दर्शक महानुभावहरू, आज फेरि पनि हामीहरू यहाँहरूमाझ नेपाल अनि युएईको बीचमा हुने T20 world cup क्वालिफायरको खेलको विषयमा चर्चा गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि हाम्रा क्रिकेट सम्बन्धी महत्त्वपूर्ण जानकारी, विशेष समाचारहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, आज फेरि पनि युएई र नेपालको बीचमा हुने T20 world cup क्वालिफायरको खेलको विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, आज नेपाल र युएईको बीचमा T20 world cup क्वालिफायरको सुपर सिक्सको खेल हुँदैछ। नेपाली समय अनुसार दिउँसो 4:15 सुरु हुने यस खेलमा आज नेपाल र युएईको बीचमा कडा टक्कर देख्न सकिनेछ। यदि नेपालले युएईलाई हरायो भने यस टुर्नामेन्टको उपाधि जित्न सक्ने अनुमान समेत गरिएको छ। तर युएईले पनि नेपाललाई त्यत्तिकै जित्न भने पक्कै दिने छैन। युएई र नेपाल चिर प्रतिद्वन्द्वी टोलीहरू हुन्। यिनीहरू यसभन्दा पहिले पनि एक आपसमा धेरै खेलहरू खेलिसकेका छन्। खेलको हिसाबले पनि हेर्दाखेरि T20मा नेपाल र युएईले बराबर 5-5 म्याचहरू जितेका छन्। तर अहिलेसम्म भने कुनै टोलीहरूलाई पक्का जित्न सक्ने भनेर अनुमान गर्न सकिँदैन। युएई पनि त्यति बलियो टोली हो कि जसले नेपाललाई समय अनुसार हराउन सक्दछ, तर नेपालले पनि युएईलाई आफ्नो क्षमता अनुसार खेल देखाउन सक्यो भने सहजै जित हासिल गर्न सक्ने टोली नेपाल पनि भएको कारणले आजको खेलमा कसले जित्छ भन्ने विषयमा पक्का भन्न नसके तापनि नेपालको तर्फबाट पछिल्लो समय खेलिएका खेलहरूलाई हेर्ने हो भने आज नेपालले युएईलाई सहजै हराउन सक्ने अनुमान गरिएको छ। भर्खरै मात्र नेपालले वेस्ट इन्डिज जस्तो बलियो टोलीलाई हराएर T20 world कपको क्वालिफायरका गेमहरू खेल्नको लागि ओमनमा पुगेको छ। त्यस लगतै त्यहाँ पुगेपछि पनि ग्रुप स्टेजका दुईवटा खेलहरूमा जापान जस्तो बलियो मानिएको टोलीलाई पनि हराउँदै सुपर सिक्समा पुगेको छ। युएई त त्यसै पनि बलियो टोली हो। एक आपसमा भिड्दा नेपाल र युएईको कडा प्रतिस्पर्धा हुन सक्ने अनुमान गरिएको छ। यदि आजको खेलमा नेपाल र युएई मध्ये जुन टोलीले जित्छ श्रृङ्खलाको उपाधि पनि त्यही टोलीले लैजान सक्ने अनुमान गरिएको। पछिल्लो समय नेपालको तर्फबाट खेलमा जुन प्रदर्शन भइरहेको छ त्यो हिसाबले हेर्दा नेपालले पक्कै पनि आज युएईलाई हराएर आफूलाई 2 अङ्क जोड्न सक्ने अनुमान गरिएको छ। यदि नेपालले आज युएईलाई हरायो भने पक्कै पनि नेपालले यस टुर्नामेन्टको उपाधि उचाल्न सक्ने पनि अनुमान गरिएको छ। आज नेपालको तर्फबाट प्लेइङ इलेभेनमा केही चेन्जेसहरू हुन सक्ने अनुमान गरिएको छ। मिडल अर्डरमा सन्दीप जोरा र कुशल मल्लको ठाउँमा कुनै एक ब्याट्सम्यानलाई लिन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय बेन्चमा बसिरहेका मोहम्मद आदिल आलमलाई पनि टिममा समावेश गर्न सकिनेछ, किनभने दुईवटा खेलमा लगातार प्रदर्शन गर्न नसकेका सन्दीप जोरा र कुशल मल्ललाई पक्कै आराम दिन पर्ने अनुमान गरिएको छ। यदि नेपालको तर्फबाट सन्दीप जोराको ठाउँमा मोहम्मद आदिल आलमलाई लियो भने मोहम्मद आदिल आलमले बलिङ पनि गर्न सक्ने भएको कारणले टिमलाई परेको खण्डमा ठुला सटहरू पनि खेल्न सक्ने भएको कारणले पनि मोहम्मद आदिल आलमले टिममा राम्रो ब्यालेन्स देख्न सक्ने अनुमान गरिएको छ। त्यसो त सन्दीप जोराको दुईवटा खेलमा राम्रो प्रदर्शन गर्न नसकेको कारणले पनि उनलाई रिप्लेस गर्न पर्ने माग उठ्दै आइरहेको छ।